यो चाहिँ हाई हिटमा सर्र क्रिस्पी बनाएको हो। हेलो, नमस्ते सबैजनालाई, नयाँ भिडियोमा स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु भन्दै आज चाहिँ हाम्रो अहिले बेलुकाको 10 बजिसक्यो अरे। छोरीलाई बल्ल सुताएर हामी दुईजना चाहिँ खाना बनाउनुतिर लाग्दैछौँ। थोरै सोया सस हालेको छौँ अनि त्यहाँदेखि लसुन अदुवा पेस्ट हालेछौँ। पेस्ट भन्नु नि आफूले पिसेर हालेको छ। अनि त्यहाँदेखि खादाकुरीको भन्छ यहाँ चाहिँ क्रिस्पी बनाउने। अनि खादाकुरीको नभए पनि अब यहाँ त पाउँछ नेपालमा चाहिँ कोर्न स्टार्च कि ए कर्नफ्लोर कि पोटेटो स्टार्च के पाउँछ अरे त्यस्तै। अनि त्यसले पनि क्रिस्पी बनाउँदो रहेछ। त्यति नै हो। अनि आज चाहिँ हामीले यो चिकन रोस्ट बनाउन खोजेको, खारागे भन्छ यहाँ चाहिँ। अनि यो चाहिँ खाताकुरीको भन्छ भने चाहिँ अलिक साह्रो साह्रो क्रिस्पी बनाउँछ, क्रन्ची बनाउने। अनि यहाँ चाहिँ पाक्दैछ। अनि साग यहाँ छ, दाल पाकिसकेको छ, खाना नि पाकिसक्यो। हाम्रो भान्से यहाँ हुनुहुन्छ। कस्तो लागिरहेछ भन्नुहोस्।
कस्तो लाग्यो? फर्स्ट टाइम आज यसो क्रिस्पी बनाउन खोजेको, कस्तो हुन्छ let's see हेरौँ।
यो मेरो आइडिया कहिले फेल गर्दैन। रसभरिको कुरो चाहिँ ननिकालौँ है।
थाहा छ मलाई सबै कुरा।
मैले खासमा आज अघि दिउँसो रसभरी बनाउनलाई रसभरी भिडियो बनाएको थिएँ, त्यसलाई रसभरी खतम भयो, त्यही भएर म भिडियो अपलोड गरेँ। मैले सब डिलिट हानिदिएको। अनि मोबाइलमा स्टोरेज पनि फुल बन्यो, अनि त्यही भएर भिडियो डिलिट हानिदिएर अनि अहिले चाहिँ अब बेलुकाको इभिनिङको खानाको भिडियोहरू बनाउँदैछौँ। के कस्तो हुन्छ साथी साथी खाना खाउन्जेलसम्म हामी भिडियो बनाउँदैछौँ, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। हाम्रो सेकेन्ड लट हुँदैछ, फर्स्ट लट चाहिँ भइसक्यो बनाएर। सेकेन्ड लट अनि थर्ड लटमा चाहिँ सकिन्छ होला। थ्री लट, थ्री लट, मेरो इङ्ग्लिस थ्री लट हो। खै त त्यो चेक गरौँ त। त्यो दामी दामी भएको है, दामी भएको, दामी। KFC KFC talk talk talk. दामी दामी भएको छ हाम्रो तरकारीहरू। आधा रातिसम्म पकेर खान्छौँ। तलको बाजे छ, भोटे बाजे छ, रिसले नि अन्त त्यसो डिस्टर्ब त जाँदैन, त्यही पनि बाहिर निस्किँदा देख्यो भने चाहिँ के होला भन्छ होला। भन्नुहोस् कस्तो लाग्यो?
1-2 मिनट अझ अलिकति खर्राको मिठो हुन्छ।
पुरै खराउनु पर्छ। Very good, very good, very good, very good. अन्तिम लट बन्दैछ। यताको चाहिँ सबै खाताकुरीको हाल्यो हो। अनि यो लास्टको यो चाहिँ कर्नस्टार्च फ्लोर, त्यो पिठो सकेको थियो, अनि कर्नस्टार्च हालेर बनाऊँ भनेर कर्नस्टार्च हालेर बनाएको। यो मान्छे चाहिँ पकाउँदै खाँदै पकाउँदै खाँदै गर्दैछ। अनि यहाँ चाहिँ
सेफ सेफले पकाउन सक्नु।
सेफ होइन, चाखेको होइन कि पेट नै फुल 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 नै भइसकेको छ, टन्नै छ। हाम्रो यो भित्तातिर चाहिँ वास्ता नगरिदिनु होला, किनभने यो चाहिँ यस्तै हो, यो ग्यास ठुलो बाल्छौँ अनि डढिहाल्छ। हाम्रो चाहिँ चिकन पनि रेडी भइसक्यो, यो पनि बनाइसक्यौँ। अनि खाना बसालेछौँ। यहाँ साग र दाल छ, अनि यहाँ तरकारी छ। अनि उता चाहिँ नदेखाउनु भन्नुभएको छ। अनि आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला। चाहिँ यहाँ के हालेछौँ भने चिकन त भइहाल्यो, थोरै सोया सस हालेको छौँ। अनि त्यहाँदेखि लसुन अदुवा पेस्ट हालेछौँ। पेस्ट भन्नु नि आफूले पिसेर हालेको छ। अनि त्यहाँदेखि खादाकुरीको भन्छ यहाँ चाहिँ क्रिस्पी बनाउने। अनि खादाकुरीको नभए पनि अब यहाँ त पाउँछ नेपालमा चाहिँ कोर्न स्टार्च कि कर्नफ्लोर कि पोटेटो स्टार्च के पाउँछ र त्यस्तै। अनि त्यसले पनि क्रिस्पी बनाउँदो रहेछ। त्यति नै हो। त्यति बनाएर त्यति मिक्स गरेर अनि 4-5 मिनट यसो राखेर अनि नुनभित्र मजाले लागेपछि अनि फ्राई गऱ्यो भने चाहिँ यस्तै क्रिस्पी चिकन बन्छ भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, धन्यवाद।